टेक्नोलोजी ज्ञानगंगा च्यानलमा सबैलाई स्वागत छ। आज पनि हामी डेटा भ्यालिडेसनकै पार्टको डिपेन्डेन्ट लिस्ट कसरी बनाउने भन्ने बारेमा एक्सप्लेन गर्न गइरहेको छु। त्यसको लागि हामीसँग एउटा यहाँ देख्न सक्नुहुन्छ टेबल छ, भेजिटेबल्स, फ्रुट्स र मिट्सको। अब यो टेबलबाट मैले भेजिटेबल्समा क्लिक गर्यो भने भेजिटेबल को लिस्ट आउनु पर्यो र फ्रुट्समा क्लिक गर्यो भने फ्रुट्सको लिस्ट आउनु पर्यो, मिट्समा क्लिक गर्यो भने मिट्सको लिस्ट आउनु पर्यो। यसको लागि म के गर्छु भने फर्स्ट एउटा सेलमा क्लिक गर्छु। सपोज D2 भन्ने सेलमा मैले क्लिक गरेँ, त्यसपछि डेटामा गएँ अनि डेटामा गइसकेपछि म डेटा भ्यालिडेसन पार्टमा जान्छु। डेटा भ्यालिडेसन पार्टमा क्लिक गरिसकेपछि हामीले यहाँ लिस्ट भन्नेमा के गर्नु पर्यो, क्लिक गर्नु पर्यो। त्यसपछि म के दिन्छु, यसको एउटा लिस्ट बनाउँछु। सोर्समा क्लिक गरेर अनि यहाँबाट म ड्र्याग गर्छु। ड्र्याग गरिसकेपछि यो रेन्ज आयो, भेजिटेबल, फ्रुट्स र मिट्सको रेन्ज आयो। ओके गरेँ। अब मसँग के बन्यो, एउटा यसको लिस्ट बनिसकेको छ, ड्रप डाउन लिस्ट बनिसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ भेजिटेबल्स, फ्रुट्स और मिट्स। अब यति हामीले गरिसकेपछि जसरी अब मैले भेजिटेबल्समा क्लिक गरेँ भने भेजिटेबलको लिस्ट आउनु पर्यो यो साइडमा। सो त्यसको लागि मैले के गर्नु पर्यो फर्स्टमा भने एउटा नेम लिस्ट बनाउनु पर्यो है। सो यसमा जान्छु, पोट्याटोदेखि सब टर्निपसम्म यो सबैमा एउटा नाम दिन्छु म, त्यसको नाम भेजिटेबल्स भन्ने नै नाम दिएँ मैले, इन्टर गरेँ। ओके, त्यसपछि यसको नाम पनि दिन्छु म, यसको नाम फ्रुट्स नै दिन्छु, फ्रुट्स, इन्टर गरेँ। ओके, त्यसपछि यसको नाम पनि म मिट्स नै दिन्छु। ओके, ल अब म फेरि अर्को ई भन्ने सेलमा जान्छु। ई भन्ने सेलमा गइसकेपछि फेरि डेटामा जान्छु। डेटामा गइसकेपछि डेटा भ्यालिडेसनमा जान्छु। डेटा भ्यालिडेसन क्लिक गरिसकेपछि फेरि म लिस्टमा जान्छु। लिस्टमा गइसकेपछि फेरि म के गर्छु, अब एउटा फर्मुला युज गर्छु, त्यो भनेको इक्वल अनि इन्डाइरेक्ट अनि यहाँ म स्मल ब्राकेट ओपन गरेर भेजिटेबलको लिङ्क दिन्छु म, $D $2, okay, close bracket. त्यसपछि के गर्छौँ, ओके गर्छौँ। अब ओके गरिसकेपछि यहाँ हामी यो भेजिटेबल अथवा जेमा हामी क्लिक गर्छौँ त्यसको के आउँछ, लिस्ट आउँछ। हेर्नु है, म फ्रुट्समा क्लिक गर्छु। फ्रुट्समा क्लिक गरिसकेपछि यहाँ फ्रुट्सको लिस्ट मात्र हेर्न सक्नुहुन्छ। लुक एट this one है, यो सबै के हो, फ्रुटको लिस्ट हो। मैले अब भेजिटेबल्समा क्लिक गरेँ भने यहाँ भेजिटेबल्सको लिस्ट आउँछ, देख्न सक्नुहुन्छ। यो सबै के हो, भेजिटेबलको लिस्ट हो है, तलसम्म देख्न सक्नुहुन्छ। मिट्समा क्लिक गर्यो भने मिट्सको लिस्ट देख्न सक्नुहुन्छ। Okay, this one.